नमस्कार सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। आज हामी यस श्री विद्या निकुञ्ज माध्यमिक विद्यालयको 63औं वार्षिक उत्सवको अवसरमा पूर्व विद्यार्थी मञ्चद्वारा आयोजित मिनी म्याराथन प्रतियोगिताको भाग लिन गइरहनुहुने साथीहरू र प्रतियोगिता हुन गइरहेको छ। यस प्रतियोगितामा यस भानु नगरपालिका क्षेत्रभित्रका 5 विद्यालयका विद्यार्थीहरू उपस्थित हुनुभएको छ, भाग लिनुभएको छ। तपाईहरूलाई आजको यस मिनी म्याराथन प्रतियोगिताको सम्पूर्ण लाइभ हर सम्भव देखाउने प्रयास गरिन्छ। तपाईहरू हेरेर केही कमी कमजोरी र केही प्रतिक्रिया भए तल प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद। अबको केही बेरपछि यस मिनी म्याराथन प्रतियोगिता सुरु हुँदैछ।
साथै सहभागी यो मिनी म्याराथन दौड प्रतियोगितामा सहभागी भाइहरूलाई पनि नमस्कार छ। विद्यानिकुञ्ज माध्यमिक विद्यालयको 63औं वार्षिक उत्सवको अवसरमा पूर्व विद्यार्थी मञ्चद्वारा आयोजित मिनी म्याराथन दौडमा हामी उपस्थित भएका छौँ र उपस्थित सम्पूर्णलाई विद्यालयको तर्फबाट तथा पूर्व विद्यार्थी मञ्चको तर्फबाट पनि हार्दिक शुभकामना।
नमस्कार सम्पूर्णलाई। आज के अरे 63औं वार्षिक उत्सवको प्रायोजन अथवा मिनी म्याराथन
ल साथीहरू, यस पूर्व विद्यार्थी मञ्चद्वारा आयोजित मिनी म्याराथन प्रतियोगिता सुरु हुनै लागेको छ।
अरनिको
तपाईहरू यस म्याराथन लाइभ हेरेर केही सल्लाह सुझाव भए कमेन्टमा बताउनुहोला।
सबैले यसमा प्रतिक्रिया र सुझाव हौसला दिनुहोला। धन्यवाद भाइ।
यस यहाँहरूलाई म एक कुरा जानकारी पनि दिन चाहन्छु। यस पूर्व विद्यार्थी मञ्चद्वारा आयोजित मिनी म्याराथन प्रतियोगितामा 5 विद्यालयका भाइ बहिनीहरू टोटल 24 जना विद्यार्थी भाइ बहिनीहरू सहभागिता जनाउनु भएको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट शुभकामना तथा बधाई हो।
नमस्कार।
नमस्कार, यहाँ उपस्थित सबैलाई फेरि पनि फेसबुक लाइभ हेरेर बस्नु सम्पूर्ण नमस्कार।
समूहबाट अहिले
फेरि पनि भन्न चाहन्छु, यस पूर्व विद्यार्थी मञ्चद्वारा आयोजित मिनी म्याराथन प्रतियोगिता सुरु हुनै लागेको छ। अबको केही बेरमा यहाँबाट विद्यार्थीहरू स्टार्ट सुरु गरी यसको इन्डिङ श्री विद्या निकुञ्ज माध्यमिक विद्यालयको ग्राउन्डमा समाप्त हुनेछ। समथिङ 5 किलोमिटरको यो हुनेछ। एकिन त हुन भएन होइन, समथिङ 5 किलोमिटर यस मिनी म्याराथन प्रतियोगिता।
त्यहाँ वहीँ पुग्ने बेलामा बाटो के कस्तो त्यहाँ सर्टकट छ कि
बाटो त बाटोमा
होइन, रोड रोटै हो, रोड रोटै हो।
सर्टकट छैन, रोड हो।
त्यो भए पनि पुगेपछि आफू त्यतै सिधै आफ्नो छोटो बाटो जाँदा नि केही फरक पर्दैन। त्यही बाटो पछि रोटै पुग्छ फेरि वहीँ स्कुलमा रोटै हो पुरै। सिधै अब टर्निङमा गयो भने केही नि भएन, सिधै गयो भने केही नि भएन। त्यो भए पनिमा भन्ज्याङमा चाहिँ
त्यो जो
भन्ज्याङबाट माथि त्यो गल्ली सिधै गयो भने केही फरक पर्दैन। आफ्नो इच्छाले जता मन लाग्छ त्यति।
फेरि भन्ने उता तल सिधै जाउला र ओह्लो पुग्ला फेरि होइन।
टर्निङ
त्यहाँ चाहिँ एकजना दुईजना मान्छे खटाइदिइराख्नु
हजुर,
होइन, वहीँ छ त केटाहरू छ नि।
लास्ट विद्यार्थीको प्राङ्गण ग्राउन्ड, अरे स्कुलको विद्यालयको प्राङ्गण ग्राउन्डमा रेखा त होला नि केही अन्तिम इन्डिङ ब्यालेन्स। सरले एउटा लाइन गरेर राख्दैन भन्नु न, त्यो एउटा लाइनमा पार गरेपछि इन्डिङ भयो भनेर जहाँ भए पनि एउटा होइन। कुन स्कुलबाट कतिजना विद्यार्थी भने टिपिहाल्नु नि होइन।
त्यहाँअगाडि अलिकति उल्टोपट्टि नत्र
माथिबाट तिनवटा।
यहाँबाट 5वटा, तारुकाबाट 3।
भुइँहाडी भयो मान्छे त भइरहेको।
यसो लिस्टहरू एकछिन यहाँ होइन,
के सार शैलेन्द्र
शैलेन्द्र कुमार शाह।
पुरै पुरै एकमुष्ट रहेछ, एकमुष्ट मैले छुट्याउन गाह्रो पऱ्यो
यस्तो यो छुट्टी यो हो कि हाम्रो यो 13जना,
होइन। अरनिको माविबाट 1 2 3 4 5 जना होइन, 3 जना बस्तीमा
यो 3जना राष्ट्रिय माविबाट, अनि यताबाट 3जना वासस्थान तारुका 3जना चारवटा।
वासस्थानबाट। हाम्रो चारवटा विद्यालय हो। नमस्कार साथीहरू, म यहाँ तपाईँहरूलाई आज यस मिनी म्याराथन प्रतियोगितामा भाग लिने साथीहरूको विवरण दिन गइरहेको छु। कुन कुन स्कुलबाट कतिजना विद्यार्थीहरू भाइ बहिनीहरू सहभागिता हुनुभयो त्यसको जानकारी। श्री विद्या निकुञ्ज माध्यमिक विद्यालयबाट 13 जना भाइ बहिनीहरू सहभागिता जनाउँदै हुनुहुन्छ र अर्को राष्ट्रिय माध्यमिक विद्यालयबाट 3 जना भाइ बहिनीले सहभागिता जनाउनु भएको छ भने अरनिको माध्यमिक विद्यालयबाट 5 जना विद्यार्थी भाइ बहिनीले सहभागिता जनाउनु भएको छ र अर्को बसास्थान माविको स्कुलबाट 3 जना भाइ बहिनीहरूले सहभागिता जनाउनु भएको छ। यहाँ जति पनि भाइ बहिनीहरू सहभागिता जनाउनु छ सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट र सम्पूर्ण भूपी विद्यार्थी मञ्चद्वारा शुभकामना, सफलताको शुभकामना है। यहाँ आयोजित हाम्रो यस मिनी म्याराथन प्रतियोगिताका पूर्व विद्यार्थी मञ्चद्वारा आयोजित श्री शमशेर लम्सालद्वारा यसको आयोजना गरिएको छ, प्रायोजन गरिएको छ। साथै उहाँ साथै हाम्रो सम्पूर्ण पूर्व विद्यार्थी मञ्चद्वारा हो र
तथा के खेलकुदको के अरे खेलकुदको संयोजक, खेलकुदको संयोजक हो।
संयोजन श्री शमशेर लम्सालद्वारा यस मिनी म्याराथन प्रतियोगिताको संयोजन गर्नुभएको छ र उहाँले आजको अर्को वक्तित्व प्रतियोगिताको पनि संयोजन गर्नुभएको छ। यहाँ यतिखेर निकै उत्साहित माहौल भएको छ यस अरनिको माध्यमिक विद्यालयको प्राङ्गणमा। यहाँ उपस्थित सबै दर्शकहरू यस प्रोग्रामलाई हेरेर बस्नु भएको छ। यहाँहरू देखिरहनु भएको छ फेसबुक लाइभमा अरनिको विद्यालयका विद्यार्थीहरू पनि आउनुभएको छ यस रमाइलो मिनी म्याराथन प्रतियोगिता हेर्नको लागि। साथै शिक्षकहरू पनि उपस्थित हुनुभएको छ। प्रतियोगीहरू निकै उत्साहित हुनुहुन्छ। तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ। यस अनुमान हेर्नका लागि हामी लाइभ प्रसारण गर्दैछौँ। कृपया तपाईँहरू सक्नुहुन्छ भने सकभर फुल लाइभ हेर्नुहोला। हामीले पनि यस फेसबुक लाइभद्वारा प्रत्यक्ष प्रसारण गरेका छौँ र नेटवर्कले साथ दिएसम्म हामीले यसलाई अन्तिमसम्म लाइभ प्रत्यक्ष प्रसारण गर्नेछौँ तपाईँहरूको सुविधाको लागि। र यहाँ अहिले तपाईँको चेस्ट नम्बर लिने काम भइरहेको छ। पहिला पनि हामीले चेस्ट नम्बर दिएका हौँ, तर ब्याक साइडमा युज हुने चेस्ट नम्बर दिँदैछौँ। यही बाटो हुँदै आजको मिनी म्याराथन प्रतियोगिता सुरु हुन्छ। यहाँबाट सुरु भएर तपाईँको अन्तिम केन्द्रबिन्दु भनेको श्री विद्या निकुञ्ज माध्यमिक विद्यालयको प्राङ्गण ग्राउन्डमा अन्तिम हुनेछ। यहाँहरूले देख्नुभएकै होला यहाँ विद्यार्थीहरू कति उत्साहित तरिकाले हेरिरहनु भएको छ। साथै हामी पनि उत्साहित तरिकाले यस लाइभ प्रसारण गरिरहेछौँ। तपाईँहरूले देख्नुभएकै छ यस अरनिको विद्यालय माध्यमिक विद्यालयको प्राङ्गणमा।
जति पनि लाइभ हेर्ने साथीहरूले यस लाइभ कस्तो आइरहेको छ कृपया प्रतिक्रिया दिनुहोला, किनभने तपाईँहरूले प्रतिक्रिया दिनु भएन भने हामी सोच्दछौँ कि लाइभ राम्रो हुँदैछ। यदि तपाईँहरूको प्रतिक्रिया आयो भने हामी लाइभलाई अझ सच्याउने प्रयास गर्दछौँ,
धन्यवाद।
क्लियर निकाल्ने प्रयास गर्नेछौँ। प्लिज एकदम प्रतिक्रिया दिँदै गर्नुहोला तल पनि है।
त्यो भन्दाखेरि मैले मात्रै होइन कि हाम्रो टिमले भन्नुभएको, यो खेलकुदको संयोजक चाहिँ म हो क्या होइन।
समय मैले त्यही सोचेँ
त्यसरी त्यसरी यो सबै मैले खर्च गरेँ भन्दैला नि त फेरि
होइन प्रायः
होइन।
यो लाइनभन्दा उतापट्टि पछाडि गरौँ है साथीहरू सबैले, यहाँ अगाडि पनि हुन्छ।
त्यो घेराको लाइनभन्दा अलिक
ल घेराको लाइनबाट ल एकदम रेडी अवस्थामा पुगेका छौँ हामी रनिङको लागि है। तपाईँहरूले जानकारी गराउँदैछौँ।
हेर है।
ल भाइहरू एकछिन है।
होइन ल।
एक दुईवटा फोटो हान्ने गर्नु है, किन भन्दा ऊ पनि लाइभ पनि छोड्नुपर्छ।
ए लाम्दा लाम्दै गर्मी भइसक्यो। अब तल सिरा पनि ल्याइदिएको छु।
विद्यार्थी भाइ बहिनीहरू एकदम उत्साहित हुनुहुन्छ, उहाँहरूलाई एकदम हौसला दिएका छौँ हामीले पनि, र यहाँका सम्पूर्ण उपस्थित दर्शकहरूले पनि हौसला दिइरहनु भएको छ। अबको जस्ट 2 देखि 5 मिनटभित्र हाम्रो यो प्रोग्राम रनिङ सुरु हुन्छ। र यस आजको यस मिनी म्याराथन प्रतियोगिताको प्रायोजक हो श्री विद्या निकुञ्ज माध्यमिक विद्यालयको पूर्व विद्यार्थी मञ्च।
ल सम्पूर्ण उपस्थितलाई फेरि पुनः नमस्कार। विद्या निकुञ्ज
यस मञ्चद्वारा हरेक वर्ष यस विद्यालयको वार्षिक उत्सवमा केही न केही मिनी म्याराथन प्रतियोगिता, वक्तृत्व प्रतियोगिताहरू आयोजना गरिँदै आएको छ विगत 2 वर्षदेखि। र यस कार्यक्रमले त आगामी वर्षमा पनि हामी निरन्तर दिनेछौँ, जति सक्दो सहभागिता बढाउनेछौँ र जति सक्दो कार्यक्रमहरू अझभन्दा अझ बढाउँदै लैजान्छौँ।
मिनी उपस्थित भाइ बहिनीहरूलाई
यहाँहरूको साथ र सहयोग पाइयो भने हामी अझ उत्कृष्ट कार्यक्रमहरू ल्याउनेछौँ।
शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा सहभागिता जनाएर विद्यालयलाई सहयोग गर्नुभएकोमा सहभागी विद्यालयलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यस मिनी म्याराथन प्रतियोगिताको लागि यो हाम्रो एउटा सानो कोसिस हो। विद्यार्थी भाइ बहिनीहरूले खेलकुदमा लगाव बढाउनको लागि केही चाहिँ अब सहयोग हुन्छ कि भनेर एउटा मिनी म्याराथन विद्यालय र पूर्व विद्यार्थी मञ्चको तर्फबाट एउटा आयोजना गरेको छ। यस कार्यक्रममा सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग, भाइ एकछिन भाइहरू, यो मिनी म्याराथन हो, यसमा त्यति ठुलो हामीले एउटा सुरुवात मात्रै गरेका हौँ। हारेर संसारै सकिने पनि होइन, जितेर आकाश पुग्ने पनि होइन। यसको लागि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो एउटा खेलको प्रारम्भ गर्नको लागि हामीले एउटा सानो कोसिस मात्रै गरेका छौँ। यो कार्यक्रममा सहभागी अर्थात् यो मिनी म्याराथनमा सहभागी विद्यार्थी भाइहरूले एउटा भने राम्रोसँग होसियारपूर्वक
म यहाँहरूलाई यहाँ यस श्री विद्यालयको श्री अरनिको माध्यमिक विद्यालयका उपस्थित विद्यार्थीहरूलाई पनि देखाउँदैछु।
यो कार्यक्रममा अर्थात् मिनी म्याराथनमा सहभागी भएर दौडिनु भएको विद्यार्थी भाइबहिनीहरूलाई एउटा
यहाँ उपस्थित विद्यार्थीहरूले पनि यहाँ रनिङमा प्रतियोगिता लिने भाइ बहिनीहरूलाई निकै उत्साह थपिदिनु भएको छ।
के भनेर लेखिएको छ, विद्यार्थीहरूले नपढिकन गर्नुभयो, म पढेर सुनाइदिन्छु। विषय जो जससँग सम्बन्ध राख्दछ भनी छ। प्रस्तुत सम्बन्धमा यस विद्या निकुञ्ज मावि भानु 12 भए पनि तनहुँको 63औं वार्षिक उत्सव 2074 को अवसरमा पूर्व विद्यार्थी मञ्चको आयोजनामा सञ्चालित मिनी म्याराथनमा सहभागी हामी तपसिलका विद्यार्थीहरूको सम्पूर्ण जिम्मेवारी हामी आफै भएको बेहोरा मन्जुरी छ भनेर लेखिएको छ माथि। र यहाँ अब तपाईँहरूको म एकपल्ट नाम रुजु गर्न चाहन्छु। अब विशाल सुनार हात उठा, रमेश नेपाली, नमराज थापा, भविष्य गोदार, भरत विक, निर्मल गुरुङ,
निर्मल गुरुङ,
पवन थापा, सिजन लम्साल, मेखराज मजकोटी, मोती गुरुङ, साजन गुरुङ, सुदीप राउत, निगम मजगोटी, सङ्गम थापा, शैलेन्द्र कार्की, शीतल थापा, प्रवीण गुरुङ, सुरज गुरुङ, अभिषेक गुरुङ, प्रवेश गुरुङ, निरञ्जन पौडेल, आयुष गुरुङ, सुमन विक, सञ्जीव सुनार। हामीसँग अहिले यो मिनी म्याराथनको लागि 24 जना भाइहरू प्रतिस्पर्धामा रहनु भएको छ र यस वार्षिक उत्सवको 63औं वार्षिक उत्सवको अवसरमा आयोजित मिनी म्याराथन दौड प्रतियोगितामा अरनिको माविले आफ्ना विद्यार्थीहरूलाई एउटा मास्कको रूपमा उपस्थित गराएर सहयोग पुर्याएकोमा अरनिको माविलाई विशेष धन्यवाद दिन चाहन्छौँ। साथै यस कार्यक्रममा दुई शब्द राखिदिनु हुनको लागि अरनिको माविका प्रधानाध्यापक श्री शैलेन्द्र कुमार शाह सरलाई हार्दिक अनुरोध गर्दछु।
अब यस कार्यक्रमलाई सम्बोधन गर्नका लागि यस अरनिको माध्यमिक विद्यालयका प्रधानाध्यापक शैलेन्द्रजी उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा केही
शैलेन्द्र सर, यसो दुई शब्द।
दुई शब्द राखिदिनुको लागि।
दुई शब्द हजुरले राख्नु
विद्यार्थीहरूलाई रनिङका केही नियमहरू जस्तो।
कुन सम्बोधन गर्ने पोइन्टहरू बुँदाहरू यसो दिनु।
सम्बोधन सर 63औं वार्षिक उत्सव हो।
धन्यवाद। यस विद्यानिकुञ्ज माध्यमिक विद्यालय डापानीको 63औं वार्षिक उत्सव समारोहमा भूपू विद्यार्थी मञ्चद्वारा आयोजित म्याराथन दौड प्रतियोगिताको सहभागी शिक्षक मित्रहरू, सहभागी विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूमा यो समय जुन उपलब्ध गराइदिनु भएकोमा, दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म विद्यानिकुञ्ज परिवार एवं त्यस विद्यालयमा भूपू विद्यार्थी मञ्च समेतलाई म व्यक्तिगत तर्फबाट र अरनिको माध्यमिक विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो विश्वकै इतिहासलाई हेर्दा एकैचोटि कुनै पनि व्यक्ति महान बन्न सकेको छैन। सानो कार्यबाट नै महान कार्य गरेर महान व्यक्तिको रूपमा उभरिएर आएको छन्। त्यसै अनुरूप यस विद्यालयबाट अर्थात् विद्यानिकुञ्ज माध्यमिक विद्यालयका भूपू विद्यार्थी मञ्चबाट जुन आयोजना गरिएको म्याराथन दौडमा सहभागी भएका विद्यार्थीहरूले सर्वप्रथम यो म्याराथन दौडमा भाग लिँदा सर्वप्रथम पहिलो नम्बरमा कुरो सिक्नुपर्ने के हो भने आफू स्वयं बचेर अर्कालाई बचाएर अनुशासनपूर्वक कार्य सफल पार्नुपर्ने हुन्छ र यसमा एक अर्कालाई धकेल्ने घचेट्ने जस्ता कामहरू गर्नु हुँदैन। यो विभिन्न स्कुलबाट आएका विद्यार्थीहरू बीच परिचय हुने भयो, यसबाट सहकार्य हुने भयो, यसको शारीरिक व्यायाम हुने भयो, यसले एउटा बाटो खोल्ने भयो। भोलिका दिनमा तिमीहरूलाई अन्य ठाउँमा दौड प्रतियोगिता हुँदा वा म्याराथन प्रतियोगिता हुँदा म पनि मिनी म्याराथनमा भाग लिए थिएँ र म पनि फर्स्ट सेकेन्ड थर्ड गरेँ वा भाग लिएर पनि म राम्रै गरेँ भने जस्ता सन्तुष्टि व्यक्त हुन सक्छ आफ्नो मनमा। त्यसकारणले तिमीहरू यो सानो प्रयासलाई एकदमै महत्त्वपूर्णको साथ लिएर तिमीहरू निश्चय नै यो कार्यमा सफल हुनेछौ। र म अन्त्यमा भन्न चाहन्छु कि भयापानी विद्यानिकुञ्ज माध्यमिक भयापानी स्कुलको 63औं वार्षिक उत्सवको म्याराथन दौड प्रतियोगिता सफल शुभ रहोस्, साथै त्यहाँको वार्षिक उत्सव पनि सफल र शुभ रहोस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद अरनिको माविका प्रधानाध्यापक श्री शैलेन्द्र कुमार शाह सरलाई। त्यसै गरी यस मिनी म्याराथनको कार्यक्रमको स्पोर्टमा आफ्नो छोटो दुई शब्द राखिदिनुको लागि विद्यानिकुञ्ज माविका पूर्व व्यवस्थापन समितिका अध्यक्ष एवं समाजसेवी नारायण प्रसाद नारायण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सरलाई। आजको हाम्रो यस 63औं विद्यानिकुञ्ज माविको 63औं वार्षिक उत्सव समारोहको उपलक्ष्यमा विद्यानिकुञ्जमा पढ्नुभएका भूतपूर्व विद्यार्थीहरूको एउटा भूतपूर्व विद्यार्थी मञ्चको तर्फबाट आयोजना गर्न हुँदै लागिरहेको यस मिनी म्याराथन दौडका संयोजकज्यू, यस अरनीको उच्च माविका प्रधानाध्यापकज्यू, अरनी उच्च माविका शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, साथै विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक प्रतिनिधिज्यूहरू र उपस्थित मिनी म्याराथन दौडमा आउनुभएका भाइ बहिनीहरू, विद्यानिकुञ्ज माविले भूतपूर्व विद्यार्थी मञ्चको एउटा सहयोग मार्फत आजका कर्णधार युवा विद्यार्थीहरूलाई यो म्याराथन दौड भनेको पनि एउटा एक प्रकारको प्रतिस्पर्धा गरेर अगाडि जाने खेल हो र यसको महत्व पनि निकै उच्च छ, जसले आफ्नो गति र लक्ष्यमा जानको लागि विद्यार्थीलाई एउटा उत्साह जागोस् र दौडिएर भए पनि आफूले आफ्नो एउटा कीर्तिमान कायम गर्न सकोस्। गाउँका कुना कुनामा रहेका विद्यार्थीहरू भाइ बहिनीहरूलाई माथि उचालेर हामीले राष्ट्रिय स्तरको एउटा म्याराथन धावक बनाउन सकिन्छ कि भन्ने सोचका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र गर्न गइरहेका छौँ। लगातार यो दोस्रो वर्ष हो र यो कार्यक्रम सञ्चालन गर्दै गर्दाको अवस्थामा अरनीको माविबाट जुन हामीलाई घनीभूत रूपमा एउटा यस कार्यक्रमलाई 63औं वार्षिक उत्सवलाई एउटा सफलीभूत पार्नको लागि आफ्ना विद्यालयमा एकैछिन भए पनि पठन पाठन कार्यलाई रोकेर यहाँहरूले जुन सौहार्द र एकबद्धता जनाइदिनु भएकोमा यस विद्यालय परिवारलाई विद्या निकुञ्जको एउटा भूतपूर्व एउटा अध्यक्षको हैसियतबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यस कार्यक्रमलाई भोलिको दिनमा पनि अझ उत्साहका साथ यहाँहरूको यस विद्यालयको एउटा सुझावहरूलाई ग्रहण गर्दै अझ रोचकतामूलक तरिकाबाट आगामी दिनमा हामीले यस्ता कार्यक्रमहरू हाँकेर लान सक्नेछौँ भन्ने आशा राख्दै यहाँहरू सबैलाई, सबै विद्यार्थी यो अहिले भाग लिनुभएका भाइहरूलाई एकदमै सुरक्षित तरिकाले आफ्नो शरीरको ख्याल आफैले गरेर एकले अर्कालाई नधकालिकन, एक अर्काप्रति नठोकिकन आफू आफैमा सुरक्षित रहेर यो आजको दौडमा जित्नुहोला र हार्ने विद्यार्थी म त दौडिन सक्ने रहन्छु भनेर आत्मग्लानी नगर्नुहोला। यो यसमा भाग लिनु भन्ने कुरा पनि सबभन्दा महत्त्वपूर्ण हो। सबैले जित्दैन, जहाँ पनि पहिला दोस्रा भन्दा एकजना त हिँडेरै भए पनि पहिला हुन्छ। त्यस कारणले गर्दा यो पहिला भयो, म पुच्छा भएँ, म बीचमा रहेँ भनेर कसैले पनि हतोत्साहित नभइकन यस हामीले थालेको कार्यलाई हौसलापूर्वक तरिकाबाट भाग लिइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद नारायण अधिकारी सरलाई। अब यस कार्यक्रमको आयोजक भन्न पर्यो पूर्व विद्यार्थी मञ्चको तर्फबाट पूर्व विद्यार्थी मञ्चको संयोजक श्री शमशेर लम्सालज्यूलाई आफ्ना दुई शब्द साथै यस प्रतियोगिताका केही नियमहरू र पुरस्कार राशिहरूको बारेमा पनि प्रश्न पारिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सरलाई। सर्वप्रथम त मेरा प्यारा भाइ बहिनीहरू, उपस्थित टिचर्स साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। यत्रो म्याराथन भनेको के हो त भनेर भाइ बहिनीहरूलाई जानकारी नहुँदा पनि यहाँ चारवटा स्कुलले पार्टिसिपेट गरिदिनु भएको छ। यो आज दौडेर फर्स्ट भएर म पुरस्कार यति जित्छु भन्दा पनि म कतिको चाहिँ मसँग के चाहिँ क्वालिफाइड छ त, म कतिको चाहिँ म फिजिकल फिटनेस छु त, भन्ने कुराहरू भाइहरूलाई यहाँ आजकै गेमबाट थाहा हुन्छ। अब यो गेममा के छ भने हामी नेसनल गेम खेल्दाखेरि 42औं स्थानमा पुगेर पनि पुरस्कार पाउने क्या। यो भनेको इनर्जी के कति छ त भनेर के अरे चाहिँ परीक्षण गर्ने ठाउँ हो। अहिले गएर म फर्स्ट सेकेन्ड हुन सकिनँ भनेर होइन कि म कतिौँ स्थानमा पुगेर चाहिँ म स्कुलभित्र छिर्न सक्छु भनेर त्यतातिर ध्यान सोध्नु पर्ला। बाटो सजिलो छ होइन, कसरी दौडिनुपर्छ, एकअर्कालाई नधकेलिकन सबै स्कुलका साथीहरूलाई म आफू जस्तै हो स्वयं भनेर सोधिदिनु होला भन्दै धेरै नियमहरू भन्दा पनि यो गेमको नियम अब म्याराथन धावकको खासै नियम के छ र इनर्जी हो, खटेर दौडिने हो, फिनिसिङ गएपछि फर्स्ट सेकेन्ड अल्टिमेटली हिँडेर गए पनि के अरे फर्स्ट सेकेन्ड हुनसक्छ क्या। यसमा चाहिँ अहिले नै तुरुन्तै म ज्यान छोडेर दौडिन्छु, म यसलाई जित्छु भन्नभन्दा पनि आफ्नो चाहिँ इनर्जी कति छ भनेर परीक्षण गर्ने ठाउँ हो। त्यो भएर अन्यथा नसोचिकन आफू फेरि अर्को कुरा सोध्नु, अब यहाँ कसैले चाहिँ लिफ्टिङ पोहोरको अलिकति सुन्नमा आयो, बाइकमा लिएर गए होइन, त्यो कोहीले पनि के अरे चाहिँ क्वालिफाई हुँदैन। त्यो कुराहरू चाहिँ हामी आफै अब्जर्भ गर्छौँ होइन। कसैले कसैलाई बाइकमा लिएर जान्छ, कसैले कसैलाई तानेर लान्छ, त्यो हो भने त्यो स्वतः डिस्क्वालिफाई हुन्छ होइन। त्यो भाइहरूले जान्नुपर्ने कुरा हो। अर्को कुरा ए ध्यान त जाए। अर्को कुरा यहाँबाट के अरे चाहिँ बाइपनको स्कुलमा नपुगुन्जेलसम्म गाह्रो भयो, त्यस्तो नसक्ने अवस्था भयो भने भाइहरू चाहिँ जुन ठाउँमा पुग्यो त्यही ठाउँमा गएर त्यहाँबाट हामी बरु ड्रप गर्छौँ होइन, के अरे चाहिँ सम्बन्धित ठाउँमा लान्छौँ, तिमीहरूलाई खुट्टामा चोट लाग्ला के लाग्ला हामी ट्रिटमेन्ट हामी गर्छौँ होइन। त्यो भएर आफू कुन लेभलको के अरे चाहिँ इनर्जी छ त्यसमा आफूले भर पर्ने हो। त्यो भएर पोहोरका भाइहरू पनि दुई तिनजना इन्भल्भ छन् होइन। अब अरू कुरा धेरै भनेर भन्दा पनि आफू के अरे म कतिको क्वालिफाई छु भनेर हाम्रो चाहिँ के अरे चाहिँ यो देखाउने अवसर छ, त्यसलाई भरपुर तिमीहरूले चाहिँ के अरे उपयोग गरेर भन्दै दुई शब्द म यहाँ टुङ्गाउन चाहन्छु। अर्को कुरा पुरस्कारको राशि भाइहरूलाई फर्स्टलाई 5000, सेकेन्डलाई 3000, थर्डलाई 2000 अनि सान्त्वना चारौँमा छिर्नेलाई 1000 गरी जम्मा 11,000 टोटल के अरे पुरस्कार राशिको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद। साथै मेडल र प्रमाणपत्र पनि के अरे चाहिँ वितरण गरिनेछ।
ल आदरणीय मित्रहरू, जति पनि फेसबुक लाइभ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई यस मिनी म्याराथन प्रतियोगिताको दौड प्रतियोगिता सुरु हुनै लागेको छ। अब यहाँ उपस्थित महानुभावहरूले आफ्नो मन्तव्य सकिसक्नु भएको छ। संयोजक श्री शमशेर लाम्साल, पूर्व विद्यार्थी मञ्चका पूर्व अध्यक्ष नारायण अधिकारी र यस अरनिको माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री शैलेन्द्र अधिकारीज्यूले आफ्नो मन्तव्य दिइसक्नु भएको छ। अब केही भरमै तपाईँहरूले यस रनिङ प्रतियोगिताको दौड देख्नै पाउनुहुनेछ।
क्वालिफाई डिस्क्वालिफाई हुन्छ है। यो भनेको इमान्दारिता, अनुशासित डेभलप गर्ने कुरो हो। यसमा के हुन्छ भने हार जित ठुलो कुरो होइन, सहभागिता ठुलो कुरो हो। तसर्थ सबै विद्यार्थी भाइ बहिनीहरू इमान्दार छन् भन्ने विश्वासका साथ हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसैले प्रत्येक साथीहरूलाई कसैले कसैलाई हात नपुर्याउनुको लागि
सर्वे गर्नुहुन्छ, 1 2 3 गो हनै गर्नुहुन्छ, उहाँको चाहिँ इसारामा
ल प्रोग्राम सुरु भएको छ। यहाँहरूले देखिसक्नु भएको छ यस रनिङ प्रतियोगिता सुरु भइसकेको छ। भाइ बहिनीहरू दौडिसक्नु भएको छ, तपाईँहरूले देखिसक्नु भएको छ। तपाईँहरूले देखिसक्नु भएको छ, भाइहरू दौडिसक्नु भएको छ। यहाँबाट हामी पनि फेसबुक लाइभ देखाउँदैछौँ। विद्यार्थीहरू आफ्नो कला देखाउँदै दौडिरहनु भएको छ र हामी पनि यस फेसबुक लाइभद्वारा तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्दैछौँ। ल उपस्थित लाइभ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई केही प्राविधिक गडबडीको कारणले गर्दा हामीले यहाँ बिचमा देखाउन सकेनौँ। फेरि पनि तपाईँहरूलाई हामीले यस लाइभ प्रसारणमा कनेक्सन गरेका छौँ। यहाँ भाइ बहिनीहरू दौडिरहनु भएको छ, हामी पनि लाइभ दिइरहेका छौँ। प्रतियोगी भाइहरू आइरहनु भएको छ, केही भाइ बहिनीहरू अगाडि पछाडि भइरहनु भएको छ। यस मिनी म्याराथन प्रतियोगिता केही प्राविधिक गडबडीले गर्दा बिचको टाइममा हामीले देखाउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। अब उपरान्त सायद नेटवर्कले साथ दिएसम्म हामी तपाईँलाई यस मिनी म्याराथन प्रतियोगिताको अन्तिम केन्द्रसम्म हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। कृपया धैर्य भएर हेरिदिनु होला।
आजको एक मिनी म्याराथन प्रतियोगिता निकै रोचक भइरहेको छ। यस लाइभ प्रत्यक्ष प्रसारण गर्नको लागि हामीलाई पनि निकै अप्ठ्यारो भइरहेको छ। बाटो तथा सवारी साधन पनि सम्हालिनु पर्ने भएकोले लाइभ क्लियर देखाउन नआएको हुन सक्छ। कृपया प्राविधिक समस्यालाई बुझेर हेरिदिनु हुन अनुरोध गर्दछु। यति अप्ठ्यारो भयो, स्पेसली बल्ल कनेक्सन भयो। नमस्कार, फेसबुक लाइभ हेरेर दर्शक सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई, यहाँ नेटवर्कको कारणले गर्दा बिचमा फेसबुक लाइभ डिस्कनेक्ट भएको हुनाले क्षमा माग्दछौँ। यहाँ भाइ बहिनीहरू रनिङ गरिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। कोही भाइ बहिनीहरू पछि हुनुहुन्छ, कोही भाइ बहिनीहरू उहाँ अगाडि पुगिसक्नु भएको छ। नेटवर्कको कारणले गर्दाखेरि तपाईँहरूलाई सम्पूर्ण लाइभ देखाउन सकेनौँ, क्षमा प्रार्थी छौँ। फेरि पनि हामी कोसिस गरिरहेका छौँ तपाईँहरूलाई लाइभ भर्सक लाइभ देखाउनको लागि। नमस्कार सम्पूर्ण दर्शकहरू, फेरि पनि नेटवर्कको कारणले डिस्कनेक्ट हुन पुगेको छ, फेरि पनि डिस्कनेक्ट भएको छ। सम्पूर्ण भाइ बहिनीहरू यहाँ रनिङ गरिरहनु भएको छ। नमस्कार साथीहरू, फेरि पनि नेटवर्कले डिस्कनेक्ट गरिदिएको हुनाले फेरि
हो निहुरेर निहुरेर अलि लामो लामो सास
ल नमस्कार साथीहरू, हामी तपाईँहरूलाई फेरि पनि लाइभ कनेक्सन गर्दैछौँ। यहाँ एकजना भाइ अगाडि देखिरहनु भएको छ, उहाँ भाइ श्री वासस्थान माविको हुनुहुन्छ होला सायद, भए पनि हुनुहुन्छ र पछाडिबाट मात्रै देखेको छ, हामीले अगाडि फेस देख्न पाएका छैनौँ।
होइन होइन भए पनि
यस मिनी म्याराथन प्रतियोगिताको लगभग लगभग समाप्ति हुने आँटेको छ। अब
निहुरेर निहुरेर लामो लामो सास फेर फेरि निहुरेर है अलि
तकरिबन पनि अब तपाईँको 800 मिटर या 1 किलोमिटरको हाराहारीमा छ। तपाईँहरूले देखिरहनु भएको छ। एकजना भाइ आइरहनु भएको छ, पछाडि अरू भाइहरू पछाडिबाट हुनुहुन्छ, देखिरहनु भएको छ ऊ एकजना भाइ।
बिस्तारै बिस्तारै निहुरे निहुरे लामो लामो सास फेर लामो लामो सास फेर फेरि आइसक्यो।
अब यस स्कुलको प्राङ्गण आइसकेका छौँ हामी। तपाईँहरूले देखिरहनु भएको छ यस मिनी म्याराथन प्रतियोगिताको अन्तिम केन्द्रबिन्दु आइसकेको छ। हामी यता भएन, यता जाउँ। आइसक्नु भएको छ, तपाईँले देखिसक्नु भएको छ। यस स्कुलको प्राङ्गण आइसकेको छ, देखिरहनु भएको छ। मिनी म्याराथन
माथि माथि गएर
तपाईँले देखिरहनु भएको छ। यस प्रतियोगिताको अन्तिम चरणमा देखिरहनु भएको छ, अन्तिम केन्द्रबिन्दु आइपुगेको छ। तपाईँहरूलाई हेरिरहनु भएको छ। हेर्नुहोस् यहाँ प्रथम भाइ यहाँभन्दा अगाडि कोही आउनुभएको रहन्छ। ल उहाँलाई बधाई छ, धेरै धेरै बधाई छ। उहाँ आए हुनुहुन्छ, प्रथम आइपुग्नु भएको।
यतापट्टि यता
ए देखिरहनु भएको छ स्कुल प्राङ्गण, यहाँका विद्यार्थी भाइ बहिनीहरू देखिरहनु भएको छ। एकजना भाइ आइपुग्नु भएको छ, बाँकी अरू भाइ बहिनी पनि आउँदै हुनुहुन्छ।
अहिले एउटा
यो टाइमै भएन तपाईँको लाइभ त हुँदै भएन कि बिचमा रोकिने गर्न सक्ने हो। अर्को भाइहरू पनि आइपुग्नु भएको छ, देखिरहनु भएको छ यहाँहरूले।
सर त्यो खादा सर दिनु एउटा।
ताली बजाऊ खै। हेर्नु यहाँ लाइभ दिँदैछौँ तपाईँहरूलाई। अर्को एकजना भाइ आइपुग्नु भएको छ, बाँकी अर्को भाइ पनि आउँदै हुनुहुन्छ। नाम पछि गरौँ। उहाँ एकजना अर्को भाइ आइपुग्नु भएको छ, तपाईँले देखिरहनु भएको छ। यस फेसबुक लाइभद्वारा तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। देखिरहनु भएको छ, दुईजना भाइ आइपुग्नु भएको छ।
स्कुल सोध्नु न, म यहाँ यति थाहा भएन हामीलाई पनि, स्कुल नाम सोध्नु न। भविष्यदय आइपुग्नु। अर्को एकजना हाम्रो यहाँ अर्को भाइ पनि आइपुग्नु भएको छ। तेस्रोमा हाम्रो निगम मचकोटी तेस्रोमा आइपुग्नु भएको छ।
फोर्थ लाइन हो, फोर्थ लाइन हो।
अर्को एकजना भाइ पनि आउँदै हुनुहुन्छ, उहाँ फोर्थ पोजिसनको भाइ हुनुहुन्छ। चौथो भाइ हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छ। फोर्थ भाइ हुनुहुन्छ। यहाँ दर्शक माझ हुनुहुन्छ, दर्शक तपाईँहरू देखिरहनु भएको छ फेसबुक लाइभद्वारा। अरू भाइ बहिनीहरू आइपुग्नु भएको छ, देखिरहनु भएको छ। सबै भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। लाइभ दिनै गाह्रो भयो गाडीमा।
ए
सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्ने दर्शकहरूलाई म एकछिनपछि तपाईँहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना पुरस्कार विजेता रनर भाइहरूको नाम प्रत्यक्ष प्रसारण गर्नेछु। कृपया धैर्य धारण गरेर हेरिदिनु होला अनुरोध गर्दछु। लडेर
लड्यो कि भ्याक्कै ठोकिएर काट्यो नि त्यो घुँडा।
ल दर्शक महानुभावहरू, रनिङ प्रतियोगिता आजको मिनी म्याराथन प्रतियोगिता लगभग लगभग समापनको अन्तिम अन्तिम समापन हुन लागेको छ। यहाँ विद्यार्थी भाइ बहिनीहरू आइपुग्नु भएको छ। रनिङ प्रतियोगिता अहिलेसम्म पाँचौँ भाइ बहिनी आइपुग्नु भएको छ। अरू बाँकी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। अबको केही बेरपछि हामी फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ भाइ बहिनीहरूको नाम प्रत्यक्ष प्रसारण गर्नेछौँ। तबसम्मका लागि म फेसबुक लाइभबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।